बाउ आए पनि।
यो त म चाहिँ लास्ट कमेडी लाग्छ अरे यसको, यसले पनि कुन दिन कुटाइ चाहिँ भेट्छ कुन चाहिँ कहाँदेखि। सो गाइज होइन, यो हाम्रो जेभेनले किन कुटाइ खाएको थाहा छ? यसमा उसको पनि गल्ती छ क्या। अहिले म सबै प्रुफ गर्छु, एकचोटि हेरौँ न होइन।
हँ? चल्दैन भाइ, माछिक्ने यहाँनिर त्यस्तो के।
म यो दुवैजना मन पर्दैन क्या होइन, मुख नछाड भने एउटा बाध्यता हो कि होइन, किनभने यो मुजी दुवैजना घमण्ड छ। यो मुजी ऱ्यापर अरे आरजेटी अरे होइन, अनि यो चाहिँ मुजी जेभेन, यो मुजी केटीहरूको लाइफमा आउँदै अनि मुजी त्यो ए जिस्काउने त्यो होइन नि त हौ एउटा होइन, स्ट्रिमर भएपछि। अनि यो पनि अब मुजी हिरो नि म्याचिङ, सबै हिरो हिरो छ नि आजभोलि।
आरजीको गल्ती भन्छ होला त्यहाँ, आरजीको।
म चाहिँ पड्काएछ दह्रो। अब हुनु त हो, म चाहिँ अब यो जेभेन भन्ने त खै अब लाइभ स्ट्रिम गर्दाखेरि म भर्खर 22-23 वर्ष छ, 22-23 वर्ष भने त मभन्दा त कान्छो भाइ नै हो होइन। त्यही पनि मुजीहरू काम छैन क्या, म्याच सब हिरो हिरोहरू मात्रै छ मुजी आजभोलिको जमाना, डनै डनहरू मात्रै मुजीहरू।
गल्ती छैन क्या, त्यहाँ कसको गल्ती छ त्यो सुरुबाटै हेर्दा थाहा हुन्छ क्या।
फक नेभर माइन्ड नै भनेछ मैले, फक नेभर माइन्ड नै भनेछ है।
अनि होइन, मुजी फक नेभर माइन्ड भनोस् कि जेसुकै भनोस् होइन, कमसे कम मुजी अर्काको भिडियोमा अब गाना जस्तो गाए जेसुकै गऱ्यो भने अब होइन राम्रो तरिकाले होइन, यस्तो उस्तो भन्, ए म्याचिङले मुजी फक नेभर माइन्ड आयो आयो मुजी रन्डी मुजी यस्तो भन्नु चाहिँ त मुजी कुटाइ त भेटिहाल्छ त मुजी।
I swear God, मैले फक आरजेटी नै भनेछ, फक नेभर माइन्ड त्यति मात्रै भनेको छ, त्योभन्दा बेसी भनेको छैन।
त्यही फोन काट्ने बित्तिकै त्यसले
फक आरजेटी नेभर माइन्ड। अनि म्याचिङले फक भनेको मुजी राम्रो शब्द हो त मुजी। म्याचिङले फक, अब विदेशी भाषा त फक भनेको त मुजी फक you भनेको यही हो नि।
चिक्ने ह्यान भनेर रहेछ क्या, मैले सर्ट आउट भइसकेको थिएँ, त्यो पछि मैले थाहा पाएको हो क्या त्यस्तो।
के पनि ल्याएको छैन, ठुलो कुरा गर्नु छैन मलाई, मैले अझै केटाहरू बोलाएर हान्नु छ मैले भन्ने पनि छैन मलाई, फक that shit.
अनि म चाहिँ आफ्नै गल्ती भएपछि किन केटाहरू बोलाएर हान्नु त? म चाहिँ छिक्ने गल्ती गर्नेलाई गर्छ। म चाहिँ हुनु त तिमीहरू दुवैजनाको गल्ती छ छिक्ने होइन। म चाहिँ एउटाले कुटेर पनि कुनै ठुलो कुरो होइन, एउटाले कुटाइ खाएर पनि म चाहिँ सुनाउँदै लाइभ स्ट्रिममा भन्दै दुःख मन पोख्दै कुनै ठुलो कुरा होइन म चाहिँ होइन। अब के भन्नु म चाहिँ छिक्ने यिनीहरू म चाहिँ थ्याट।
किन छोड्ने मलाई त्यस्तो छैन, म चाहिँ केही पनि गर्नु छैन मलाई।
पाँचजनाले हानेको गर्छ मान्छे, त्यस्तो निर्दय छु र म? पाँचजनाले हान्यो भने मान्छे मर्दैन फोक्ला।
पुलिस केस भन्दा पनि मलाई त्यस्तो गर्नु छैन, किनभने मेरो पनि गल्ती होला त्यहाँ, मैले नै म चाहिँ
अनि म चाहिँ गल्ती रहेछ त नि स्वीकार्नु नि। अनि छिन पुलिस केस गऱ्यो भने उल्टै तै जाने, तिमीहरू दुवैजना फस्ने म चाहिँ होइन, किनभने सोसियल मिडियाहरू तिमीहरूको अहिले चर्चा छ। म चाहिँ यसै बिहान टिकटकमा हेर्छु त होइन, पुरा मान्छेले थप्पड खाएको हानेको छ, हेडसट अनि अझै म चाहिँ।
आर्टिस्टलाई मैले त्यहाँ म चाहिँ झ्याप भएर
प्रधान आए पनि, म चाहिँ प्रधानको बाउ आए पनि।
केटाहरूले पाँचजना त्यहाँ अब त्यो स्ट्याकअप भएर त्यहाँ रेडी भएर भिडियो सिडियो खिचेर बसिरहेको रहेछ। अब त्यो मलाई पनि थाहा थिएन अब त्यो भिडियो त्यसरी पछाडिबाट खिचेछ भनेर।
ए, अघि साँच्ची त्यो प्रधानले पनि भन्दै थियो होइन, खै के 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 के, त्यसको पनि मैले टिकटकमा देखिरहेको थिएँ, तर त्यो भिडियो कहाँ पुग्यो पुग्यो क्या कडा होइन, त्यो चाहिँ देखाउन सकिनँ होइन। अब यो मुजीहरूको पनि काम छैन।
जहाँ भेट्छु त्यहीँ हान्छु, कहाँ भने मैले?
हो, यही भिडियो जहाँ भेट्छ त्यहाँ छु। यही भेटो अघि भर्खर मैले टिकटकमा देखेको थिएँ, कहाँ पुग्यो पुग्यो यार भिडियो।
झापड पुगेको छैन, तँलाई त म झुन्डाएर मार्नुपर्छ भन्नेलाई पनि ठिकै छ, मेरो गल्ती छ, त्यही भएर त म स्वीकार्न गएको थिएँ त्यहाँ।
मैले के भनेको छुइनँ? मैले के भनेको छुइनँ दाइ, चिल आउट ब्रो।
अरू हुन्छ भने एक झापडले पुग्छ भने ठिकै छ नि त। अब इन्डस्ट्री, अब त्यो त यो एउटा हिपहप इन्डस्ट्रीमा अब यो त
अनि यस्तो हो नि त भाइ, अब म चाहिँ होइन, गल्ती भएपछि म चाहिँ झापड त खानै पऱ्यो म चाहिँ। अब गल्ती थिएन भने झापड खाएको पो ओहो, म चाहिँ हात फर्काउनु मिल्छ। अब म चाहिँ गल्ती भएपछि त अनि अब म चाहिँ झापड त खानु परेन। किन म चाहिँ छिक्ने अनि त्यो लाइभ स्ट्रिममा एउटा युट्युबर भयो भन्दैमा म चाहिँ किन त्यो भाइरल हुनको लागि त्यस्तो गर्ने होइन नि त हौ। अब मैले पनि के भाइरल हुनु लागि अब म जसलाई पाएँ त्यसलाई मुख छाड्दै हिँड्नु? अब भ्युज नआए पनि अब होला, मैले अब ठुल्ठुलो युट्युबरलाई ए कन्ट्रोभर्सी गरौँला, थर्कामला, झगडा परौँ, मुख छाडौँला, भरे भाइरल हुम्ला। इमेज कसको डाउन भयो? मेरो डाउन भयो क्या।
धेरै तलमाथि यस्तो बिग हुन्छ भनेर सोचेको थिएन मैले है। तर यहाँ केटाहरूको नि अब लट्स अफ हाम्रो दाजुहरूको मेसेज आइरहेको थियो।
प्रधानको बाउ आए पनि।
यो त म चाहिँ लास्ट कमेडी लाग्छ अरे यसको, यसले पनि कुन दिन कुटाइ चाहिँ भेट्छ कुन चाहिँ कहाँदेखि, मुख छाडेको छाडे, छाडेको छाडे। अहिले म अर्को भिडियोमा देखाउँछु ल यसको मुख छाडेको।
म्याचिने मलाई वैसे गाली गरेछ।
चित्त बुझाउन पनि सक्दिनँ, सबैले खुसी बनाउन पनि सक्दिनँ म। ठिक छ, अहिले चाहिँ हामी कुरा भइसक्यो, भिडियो डिलिट उता पनि भइसक्यो, यता म
भिडियो चाहिँ होइन थप्पड हानेको चाहिँ यहाँनिर रहेछ, यहाँ हालेको रहेछ है।
चार्जमा झुलिरहेछ। Alright guys, let's go मुजी।
चल्दैन भाइ माचिक्ने यहाँनिर त्यस्तो केही पनि। यहीँ बस, यहीँ बस।